नमः शिवाय, जय शम्भो। आज चाहिँ म हजुरहरूसँग एउटा विषयमा जुन चाहिँ हुन्छ नि, हस्पिटलहरूले चाहिँ बिरामीहरूलाई डाक्टरहरूले भन्नुभएको विषयमा चाहिँ कुरा गर्छु। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले चाहिँ आफ्नो विचारहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुन्छ है। जति पनि व्यक्तिहरू हुन्छ नि, आफूलाई बिमारी भइसकिसकेपछि हस्पिटल जानुहुन्छ होइन, अनि त्यो पछि कतिलाई प्राणघातक रोग जस्तै क्यान्सर अनि मृगौला फेल होइन, जति पनि धेरै किसिमका रोगहरू छन्, सबैको मैले यहाँ नाम नभने पनि सामान्य रोग लगायत प्राणघातक रोगहरू, क्यान्सर जस्ता ठुल्ठुला रोगहरूको चाहिँ डाक्टरहरूले प्रायः जस्तो बिरामीहरूलाई चाहिँ हजुरको चाहिँ यो समयसम्म चाहिँ हजुर बाँच्नुहुन्छ, त्योभन्दा पछि चाहिँ हजुर यो धरतीमा रहनुहुन्न भनेर नै उहाँहरूलाई चाहिँ उहाँहरूले हजुरको यतिभन्दा चाहिँ आयु छँदै छैन भन्नुहुने रहेछ के कतिजनाले भन्नुहुन्छ। हुन त उहाँहरूसँग पनि केही आधार होला, त्यो उहाँहरूले पनि पत्ता लाएर नै भन्नुहुन्छ होला। तर कतिपय बिमारी व्यक्तिहरू चाहिँ जस्तो डाक्टरले चाहिँ हजुरको बाँच्ने समय भनेको अबको 2 वर्ष, अबको 5 वर्ष भन्नुभएको हुन्छ। उहाँहरूले चाहिँ त्यो 2 वर्ष 5 वर्ष पार गरेर पनि 7-10 वर्षै पर पुगेर पनि बाँचिरहनु भएको उदाहरणहरू समाजमा रहेछ अझै पनि के। अनि डाक्टरहरूले चाहिँ तपाईँको अब समय धेर छैन भनिसकेपछि मान्छे जोसुकैलाई पनि, हजुरहरूलाई मलाई जोसुकैलाई पनि डर त भइहाल्छ होइन, आफ्नो नै मृत्यु आफैले म चाहिँ यो समयभन्दा पछि रहन्न भनेर अनुमान गर्दै गर्दा डर नहुने भन्ने त जो कोही पनि हुनै सक्दैन कि। अनि ओहो मलाई चाहिँ यो समयमा चाहिँ मृत्यु हुन्छ भन्नुभएको थियो डाक्टरले, म यो समय पार गरेर आएँ। अब त्यो समयमा त ऊ आफूले पनि कतिपय आफूले गर्न सक्ने कामहरू अनि आफ्नो जिन्दगीका चाहिँ कति रहरहरू मारेर, किनभने मेरो मृत्यु नजिकिँदैछ भनेर पनि रहरहरू मारेर आफूलाई चाहिँ अब म मृत्यु नजिक छु भनेर कुनै पनि कार्यमा अग्रसर नभएको हुनुहुँदो रहेछ है। कतिजना व्यक्तिहरू विवाह गर्नै रोक्नु हुँदो रहेछ, किनभने मैले चाहिँ अब म चाहिँ मृत्युको नजिक छु, मैले विवाह गरेँ भने त मैले ल्याएको जुन व्यक्तिलाई अथवा म चाहिँ गएको व्यक्तिलाई चाहिँ असर पर्छ, दुःख हुन्छ, त्यो कारणले गर्दा म विवाह नगरिकन जीवन बिताउँछु भनेर नै त्यो सोच बनाइसक्दा पनि एकदमै लामो समयसम्म गएर चाहिँ जीवित हुनुहुने रहेछ। कसैको पनि हुन्छ नि मृत्युलाई चाहिँ स्वयं भगवान्ले निर्णय नगरेसम्म व्यक्तिको निर्णयले चाहिँ मेरो बुझाइमा नहुँदो रहेछ भन्ने मैले यो कुरा बुझेँ होइन। न मलाई बुझेको फरक पनि हुनसक्छ, हजुरहरूले पनि विचार राखिदिनु होला। अनि मलाई लागेको चाहिँ के हो भने डक्टरहरूले पनि यो कुरालाई चाहिँ हजुरलाई चाहिँ एकदमै स्वास्थ्यको ख्याल राख्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ हजुरले विचार गर्नुपर्ने हुन्छ। हजुरले चाहिँ एकदमै केयर गर्नु भएन भने चाहिँ स्वास्थ्यमा खतरा आउन सक्छ भनेर भनिदिनु भयो होइन। यही दिन मृत्यु हुन्छ भनेर तोक्नुभन्दा पनि हजुरको चाहिँ एकदमै स्वास्थ्य अवस्था कमजोर छ, हजुरलाई चाहिँ यो प्राणघातक रोग लागेको भएर चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ। हजुरको परिवारले नै यो कुरालाई बुझ्नुपर्ने हुन्छ। आफन्त इष्टमित्र सबैले ध्यान दिएर चाहिँ हजुरलाई एकदम केयर गर्नुभयो भने, हजुरले पनि खानपान केयर गरेर एकदमै मनोबल बढाउनु भयो भने चाहिँ हजुरलाई यो रोगबाट लामो समयसम्म बाँच्ने अवसर प्राप्त हुन्छ, नभयो भने हजुरलाई गाह्रो हुन्छ भनेर भनिदिनु भयो भने पनि बिरामीले कम्तीमा पनि म मर्ने दिन नजिकिएको छैन भनेर पनि आत्मबल बढाएर पनि 5 दिन 5 हप्ता बढी बाँच्न सक्छ होइन। आत्मबल घटाइदिएर चाहिँ उसलाई झन् चाहिँ मानसिक स्वास्थ्यमा पनि असर परेर बिरामीहरू चाहिँ एकदम चिन्तित हुने हो कि भन्ने मेरो बुझाइ हो होइन। हजुरहरूलाई पनि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो विचार राखेर कमेन्ट गरेर भिडियोलाई लाइक सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ। मेरो स्वत विचार राखेँ, सबैले भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
जय शम्भो, जय भोलेनाथ, हर हर महादेव।